हेलो साथीहरू, नमस्ते, नमस्कार। आज पनि मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ र आज चाहिँ म एउटा नयाँ ठाउँको बारेमा जानकारी दिँदैछु, जहाँ चाहिँ मैले थाहा पाएँ सुनेसम्म चाहिँ म तपाईँहरूलाई भन्ने छु है त। यो देखिरहनु भएको छ नि, यो बाटो छेउमा म अहिले हिँडिरहेको छु। यो घरहरू जस्तो देखिरहनु भएको छ, यता बारेको पनि छ। यहाँ चाहिँ सेनाहरू बस्ने ठाउँ, साथै यहाँ चाहिँ हाल यो सिलिचोङ गाउँपालिकामा निर्माणाधीन सङ्खुवा खोलाबाट चाहिँ निर्माण गर्न आँटिएको विद्युत आयोजना गृहको चाहिँ यो अफिसको रूपमा यसलाई चाहिँ अहिले प्रयोग गर्दै आइरहेको छ। र जुन चाहिँ गुराँस हाइड्रो पावर भन्ने कम्पनीले चाहिँ यो बनाएको होला भन्ने जहाँसम्म चाहिँ मैले सुनेअनुसार लाग्छ, त्यस्तै लाग्छ। अन्यथा भएमा पनि म क्षमा माग्न चाहन्छु। र यहाँ चाहिँ यस्तो छ साथीहरू होइन, यहाँ चाहिँ अब हाइड्रो आउनु अथवा विद्युत उत्पादन गर्नु त एकदमै राम्रो हो, तर यसले चाहिँ भविष्यमा यसले यहाँको बासिन्दाहरूलाई, यहाँको मान्छेहरूलाई पार्ने प्रभाव र असरको बारेमा पनि यो निर्माण गर्दा पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ जहाँसम्म। र यहाँ धेरै कुराहरू छन् होइन, अलिकति म चाहिँ अनभिज्ञ नै छु, किनभने यो विषयबाट अलिक टाढा आफू पनि भएको हुनाले कसरी बनाइँदैछ, कतिको बनाइँदैछ, कसले बनाउँदैछ र कुन ढङ्गबाट बनाइँदैछ भन्ने कुरामा चाहिँ म अलिकति अनभिज्ञ छु। त्यही भएर मैले यो विषयमा धेरै बोल्न चाहिनँ। तर मलाई लाग्छ यो बनाउँदाखेरि यसले चाहिँ यहाँको बासिन्दाहरूलाई पक्कै पनि विकास आउँदाखेरि पनि केही विनाशहरू हुन्छ, त्यो अवश्य पनि, तर धेरै विनाश हुनु चाहिँ भएन भन्ने मेरो बुझाइ हो। र यहाँका बासिन्दाहरूलाई चाहिँ यो आयोजनाबाट प्रभावित बासिन्दाहरूलाई चाहिँ के के गरिँदैछ अथवा व्यवस्थापन प्रभावित क्षेत्र प्रभावित मानिसहरूलाई चाहिँ के के गरिँदैछ, के के दिँदैछ, यो बारेमा पनि मलाई जानकारी भएन। र पक्कै पनि प्रभावितहरूले केही न केही यहाँबाट चाहिँ पाउनेछन् अथवा उनीहरूको चाहिँ केही न केही व्यवस्था गरिनेछ भन्ने मलाई लाग्छ। र यदि गरिएको छैन अथवा गरिने छैन भने त्यो चाहिँ भविष्यमा राम्रो हुने छैन। र यो निर्माणबाट यहाँका थुप्रै बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि केही स्वरोजगार पनि पाउनुपर्छ। र यहाँका स्थानीय उत्पादनहरू, विभिन्न उत्पादनहरू हुन्छन् यहाँ, यो उत्पादनहरूले पनि यहाँ ठाउँ पाउनुपर्छ भन्ने मलाई लाग्छ। जुन चाहिँ यो सिलिचोङ गाउँपालिका र भोजपुरसँग जोडिएको, भोजपुर साल्पा सिलिचोसँग जोडिएको क्षेत्र पनि हो यता। र आज चाहिँ म यो बाटो हिँड्ने क्रममा, बाटो हिँड्दा हिँड्दै केही भिडियो चाहिँ बनाऊँ भन्ने लागेर मैले भिडियो बनाएको छु। र यता देखिरहनु भएको छ सङ्खुवा र सिसुवा खोला चाहिँ यो मिलेर बगिरहेको छ। यो बर्खाको समय छ र तपाईँले देखिरहनु भएको जुन बाटो अथवा अहिले म जुन हिँडिरहेको बाटो छ, यो निर्माण आयोजनाका लागि पनि प्रयोग गरिने बाटो हो होइन। भविष्यमा यहाँको पर्यावरणीय पक्ष, यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत यहाँको भौगोलिक लगायत विविध कुराहरूलाई चाहिँ हामीले मनन गरेर यस्ता विकास निर्माणका आयोजनाहरू गर्दा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ ध्यान जाओस् भन्ने म भन्न चाहन्छु यसै भिडियो मार्फत। र त्यो क्षेत्रमा ध्यान पुग्नेछ र यहाँका स्थानीय बुद्धिजीवी, नेतृत्वको पङ्क्तिमा रहेर काम गरिरहनुभएका, जो जो नेतृत्व सम्हालिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँको पनि पक्कै पनि यस्तो आयोजनाहरू आइरहँदा यहाँहरू पनि पक्कै ध्यान पुगिराखेको छ र पुर्याउनु हुनेछ भन्ने नै मलाई लाग्छ। र आज चाहिँ मेरो खाँदबारीसम्मको यात्रा छ। अब त्यो यात्राको क्रममा मैले हिँड्दा हिँड्दै यो केही भिडियो चाहिँ बनाएको छु र तपाईँहरूमा आज यो भिडियो चाहिँ अहिले तपाईँले जुन देखिरहनु भएको छ र यो भिडियो चाहिँ मैले देखाइरहेको छु। र यो बर्खाको सिजन हुनाले यो एकदमै खोला पनि एकदम ठुलो छ, एकदम खोलाको बहाव यतिकै हामी देख्न सक्छौँ। र पक्कै पनि यो सङ्खुवा खोला सङ्खुवासभा जिल्लाको एउटा हाम्रो पहिचान पनि हो होइन, जुन यही खोलाको नामबाट चाहिँ जिल्लाको नाम पनि रहन गएको छ।
भन्दै भन्दै आज चाहिँ मैले यति नै भिडियो तपाईँहरूमाझ देखाउन चाहेँ र यो मेरो युट्युब च्यानललाई जसले पहिलोपटक हेर्दै हुनुहुन्छ यहाँहरूले यदि लाइक सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु र यस्तै यस्तै अन्य भिडियोहरू पनि म तपाईँहरूमाझ लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्कार।